हजुर नमस्कार छ हजुरहरू सबैजनालाई। फेरि म अलि ढिलो भयो यो चोटि कविता लिएर आउनलाई, अनि म फेरि एउटा कविता लिएर आएको छु। कविताको बोल मेरो हृदय परमेश्वरको आज्ञा मान्नेहरूसित छ भन्ने विषयमा लेखेको छु। अनि त्यस पछाडि फेरि म एउटा कहानी पनि सुनाउन चाहन्छु हजुरहरूलाई। धन्यवाद। आफ्ना दुष्ट व्यवहार र हठी चाललाई छोड्नु अस्वीकार नगरौँ। आफ्ना दुष्ट व्यवहार र हठी चाललाई छोड्नु अस्वीकार नगरौँ। राम्रो बोली वचन र चालचलन बनाउनुलाई हरेक दिन परमेश्वरको वचन पढौँ। राम्रो बोली वचन र चालचलन बनाउनुलाई हरेक दिन परमेश्वरको वचन पढौँ। मेरो हृदय परमेश्वरको आज्ञा मान्नेहरूसित छ। मानिसको पापले पृथ्वी काँप्यो, आकाशले खनायो, बादलले झरी बर्सायो। मानिसको पापले पृथ्वी काँप्यो, आकाशले खनायो, बादलले झरी बर्सायो। प्रभु येशूको बलिदानले मानिसलाई बचायो, शैतानको शक्तिलाई हरायो र तर्सायो। प्रभु येशूको बलिदानले मानिसलाई बचायो, शैतानको शक्तिलाई हरायो र तर्सायो। मेरो हृदय परमेश्वरको आज्ञा मान्नेहरूसित छ। परमप्रभुको दृष्टिमा जुन कुरा खराब छ त्यही गरेपछि दुःख कष्ट खाइन्छ। परमप्रभुको दृष्टिमा जुन कुरा खराब छ त्यही गरेपछि दुःख कष्ट खाइन्छ। जुन कुरा सही छ त्यो गरेपछि सुख शान्ति र आशिष पाइन्छ। जुन कुरा सही छ त्यो गरेपछि सुख शान्ति र आशिष पाइन्छ। मेरो हृदय परमेश्वरको आज्ञा मान्नेहरूसित छ। हामी विश्वासी हौँ तर चरित्र सांसारिक मान्छेको झै खराब छ। हामी विश्वासी हौँ तर चरित्र सांसारिक मान्छेको झै खराब छ। हामीले जानेको बुझेको कुरा नै हो, पाप गरेपछि श्राप छ। हामीले जानेको बुझेको कुरा नै हो, पाप गरेपछि श्राप छ। मेरो हृदय परमेश्वरको आज्ञा मान्नेहरूसित छ। राम्रो काम गरेपछि यो हृदय हर्षित भएर रमाउँछ। राम्रो काम गरेपछि यो हृदय हर्षित भएर रमाउँछ। पश्चातापी हृदयले स्वर्गको भागीदारी बनाउँछ। पश्चातापी हृदयले स्वर्गको भागीदारी बनाउँछ। मेरो हृदय परमेश्वरको आज्ञा मान्नेहरूसित छ। चाप्लुसी गरेर आफ्नै राजी खुसीले नचलाउँ, व्यक्ति पतन हुन सक्छ। चाप्लुसी गरेर आफ्नै राजी खुसीले नचलाउँ, व्यक्ति पतन हुन सक्छ। सुन्दाखेरि राम्रो लाग्ला, परमेश्वरको इच्छा छैन भने मानिसलाई ठग्न सक्छ। सुन्दाखेरि राम्रो लाग्ला, परमेश्वरको इच्छा छैन भने मानिसलाई ठग्न सक्छ। मेरो हृदय परमेश्वरको आज्ञा मान्नेहरूसित छ। कतिचोटि हामी आफ्नै इच्छा पुरा गर्नुलाई परमेश्वरको सेवाको लिन्छौँ नाम। कतिचोटि हामी आफ्नै इच्छा पुरा गर्नुलाई परमेश्वरको सेवाको लिन्छौँ नाम। तर मलाई थाहा छ त्यो त सेवा थिएन, मेरो आफ्नै व्यक्तिगत थियो काम। तर मलाई थाहा छ त्यो त सेवा थिएन, मेरो आफ्नै व्यक्तिगत थियो काम। होसियार व्यर्थैमा नलिनु परमेश्वरको नाम। होसियार व्यर्थैमा नलिनु परमेश्वरको नाम। मेरो हृदय परमेश्वरको आज्ञा मान्नेहरूसित छ। मानिसलाई राम्रो लाग्ने कुरा, मन मिल्ने साथीसँग घुम्नु, मन परेको ठाउँमा जानु, मन परेको साथीलाई सेवाको नाममा दिनु। मानिसलाई राम्रो लाग्ने कुरा, मन मिल्ने साथीसँग घुम्नु, मन परेको ठाउँमा जानु, मन परेको साथीलाई सेवाको नाममा दिनु। यीशुले त आफ्नै मृत्युको योजना बनाउने व्यक्ति यहुदा इस्करियोतलाई पनि सेवाको लागि भएको थियो लिनु। यीशुले त आफ्नै मृत्युको योजना बनाउने व्यक्ति यहुदा इस्करियोतलाई पनि सेवाको लागि भएको थियो लिनु। मेरो हृदय परमेश्वरको आज्ञा मान्नेहरूसित छ। एउटा कहानी जङ्गलको राजाको विषयमा सुनाउन चाहन्छु।
जङ्गलको राजा हामी सबैलाई थाहा छ, बाघ हो। हामीले स्कुलको किताबमा पढेको एउटा कहानी सुनाउन चाहन्छु। यो कहानी एउटा बाघको हो र बाघ जङ्गलको राजा हुन्छ। एक दिन राजा सिकारीले लगाएको जालमा पर्छ। काफी परिश्रम या कोसिस गरेर पनि बाघ जालदेखि बाहिर निकल्नु असफल भए। जालमा फसेको बाघ रोनु लागे। तब त्यही बाटो भएर एउटा मुसा जाँदै थिए। मुसाले बाघलाई फसेको देखेर भने, अरे अरे, म यो के देख्दैछु? जङ्गलको शक्तिशाली राजा बाघ जालमा फसेको छ र बाहिर निकल्नुलाई धेरै कोसिस गरिरहेको छ। यो के भयो? बाघले भने, के तिमीलाई देखाइदिन्न र म जालमा फसेको छु। बाघ रिसले गुर्राउँदै भने। मुसाले धेरै मेहनत गरेर आफ्नो दाँतको सहायताले जाललाई काटेर बाघलाई त्यो जालबाट छुडाए या बाहिर निकाले। यस प्रकार एउटा सानो मुसाले आफ्नो योग्यता एवं परिश्रमले जङ्गलको राजा बाघलाई या शेरलाई बचाए। त्यस्तै तपाईँ हाम्रो घरको प्रत्येक व्यक्तिलाई परमेश्वरले भिन्न भिन्न गुण र योग्यताहरू खास गरेर दिनुभएको छ। मेरो छोरी, मेरो छोरा, मेरो श्रीमान, मेरो श्रीमती, मेरो आमा बुवा, मेरो बाजे बजै, मेरो दाजु भाउजू, मेरो साथी सङ्गी, तपाईँ धेरै सुन्दर हुनुहुन्छ। सबैले तिमीलाई धेरै मन पराउँछन्। तपाईँ जस्तै व्यक्ति अरू पृथ्वीमा कोही छैनन्। तिमी धेरै गुणी व्यक्ति हुनुहुन्छ। यस्तो शब्द हो हामीले भन्नुपर्ने र बोल्नुपर्ने। एक दोस्रोलाई दोष दिनुको साटो यस्तो खालको शब्दलाई प्रयोग गर्यौँ भने हाम्रो घर परिवारमा स्वर्गीय शान्तिले भर्छ। त्यसै कारणले मित्र हो, हामीले एक दोस्रोलाई उत्साह बनाउने, खुसी बनाउने अनि त्यस्तो शब्दहरू शान्ति दिलाउने यस्तो शब्दहरू हामीले प्रयोग गर्नुपर्छ। अरूलाई खसालेर, उचालेर या हेपेर हामीले कुरा गर्नु हुँदैन। परमेश्वरले हामी सबैलाई आफ्नै स्वरूपमा बनाउनु भयो। हामी सबैसँग बुद्धि ज्ञान छ। कसले के भन्दैछ हामी पहिला नै बुझिहाल्छौँ, त्यसको मतलब के हो भन्न खोजेको भनेर। त्यसै कारणले होसियार, हामी एक दोस्रोलाई ठेस पुर्याउने या चोट पुर्याउने शब्दको साटो हामीले भन्नुपर्ने चाहिँ मिठो शब्द हो। हजुरले सुन्नुभयो होला अहिलेसम्म कि प्राय मानिसले अरूको पिठ पछाडि खराब कुरा मात्र गरेर हिँड्छन् र राम्रो असल कुरा एकदम कम्तीले गर्छन्। तर तपाईँ र म त्यो व्यक्ति बनिदियौँ जो अरूले खराब कुरा गर्दा पनि हामी राम्रो कुरा गरिदिने बनिदियौँ र यसले हाम्रो परिवारमा अनि हाम्रो व्यक्तिगत जीवनमा पनि यसले आशिष, शान्ति, मिलमिलाप लिएर आउँछ है त। धन्यवाद, प्रभुले आशिष दिउन्।